नमस्ते, स्वागत छ सम्पूर्ण युट्युब दर्शकज्यूहरूलाई। आज पनि स्वागत छ है सबैजनालाई आरके भ्लग मोटिभेसन भिडियोको पाँचौँ भागमा हजुरहरूलाई स्वागत छ। र पहिलो कुरा जसले सब्सक्राइब गर्नु भएको छैन प्लिज सबैजनाले सब्सक्राइब गरिदिनु होला है, सबैजनाले सपोर्ट गरिदिनु होला। हाम्रो जति पनि नयाँ भिडियो हेर्ने महानुभावहरू आउनुभयो भने चाहिँ सबैजनाले सपोर्ट गरिदिनु होला है त। र आजको पाँचौँ भागमा म आफ्नो स्टोरी सुरु गर्दैछु। र जब म हस्पिटल पुगेँ होइन, हस्पिटल पुग्दा चाहिँ म एक्ज्याक्टली होसमै थिएँ होइन, त्यहाँ पुग्दा चाहिँ मलाई होस आएको थियो। र त्यस पछाडि चाहिँ मेरो ट्रिटमेन्टको लागि प्रोसेस गर्न खोज्दाखेरि चाहिँ अब गाह्रो भयो होइन, इमर्जेन्सीमा पुगेको, फेरि यहाँ पुलिस रिपोर्ट चाहिन्छ भनेर त्यहाँनिर अलिकति अप्ठ्यारो सिचुएसन खडा भयो है। अनि त्यहाँबाट फेरि तुरुन्तै पुलिस रिपोर्ट बोलाएर अनि पुलिस रिपोर्टहरू गरेर होइन, अनि कागजहरू बनाएर अनि त्यस पछाडि बल्ल मेडिकलले चाहिँ मलाई एक्सेप्ट गर्यो। र एक्सेप्ट गरिसकेपछि चाहिँ अनि पानी सानी चढाउने, सिलेन पानीहरू होइन, यताउति सबै प्रोसेसहरू गऱ्यो होइन। त्यतिखेरसम्म मलाई केही पनि थाहा थिएन कि, मलाई केही नै थाहा छैन होइन। त्यसरी गरिसकेर 12 घन्टा बितिसकेपछि चाहिँ त्यतिखेर मलाई बल्ल थाहा भयो होइन। अनि 12 घन्टा बितिसकेपछि अनि मैले उठ्नु पर्यो भनेर चाहिँ अब यताउति जिउहरू हल्लाउन खोज्दा चाहिँ मेरो जिउहरू केही पनि हल्लिएन कि, त्यतिखेर केही नै हल्लिएन। दुईवटा हात अलिकति हल्लिन्थ्यो, दुईवटा हात चाहिँ चलाउन हुने, बाँकी टाउकोदेखि तल पैतालासम्म केही पनि नचल्ने होइन। अनि त्यतिखेर चाहिँ मलाई एकदमै गाह्रो भयो कि मलाई के गरौँ कसो गरौँ, छटपट भयो होइन। त्यतिखेर चाहिँ मलाई लास्टै गाह्रो भयो, छटपट भयो। अनि भन्न त मैले कसैलाई केही पनि भनिनँ होइन। अनि सबैतिर हेरेँ होइन, आफ्नो जिउ नहल्लिने, बोली पनि नआउने होइन। अनि एउटा पिसाबको उसमा पनि एउटा ब्याग झुनाइदिइराखेको होइन। अनि यताउता छामे घाउहरू, यो हातमा घाउ थियो, मुखमा घाउ थियो होइन। त्यो करेन्ट लाग्दा चाहिँ यो तार बलेर होइन, त्यति चोट थियो, हातमा र मुखमा चोट थियो। अनि चलेन है, मेरो केही चलेन। अनि त्यहाँबाट छटपट गरेँ, म धेरै रुएँ त्यतिखेर गाइस। म यति रुएँ नि, झनै झनै म 3-4-5 दिन रुएँ क्या म त्यो नचल्दाखेरि। अनि मेरो सबै चेकिङ प्रोसेस भइराखेको थियो होइन। अनि तर मलाई चाहिँ के आशा थियो भने हुन्छ होला, भोलि गएर चल्छ होला, निको हुन्छ होला भन्ने चाहिँ एउटा मनमा थियो कि मलाई त्यो थियो। त्यो त्यतिखेरको सिचुएसन त्यस्तो भयो भने केही समयपछि चाहिँ सायद चल्छ होला, हुन्छ होला, राम्रो हुन्छ होला भन्ने चाहिँ मेरो मनमा थियो। र त्यसरी एक दिन समय बित्यो। अनि मलाई धेरै स्याड होइन, रुइरहेको देखेपछि चाहिँ अनि डक्टरले मलाई वार्डमा सिफ्ट गर्यो। म त्यतिखेरसम्म वार्डमा थिइनँ, एउटा इमर्जेन्सीको उसमै थिएँ म होइन। मलाई वार्डमा चाहिँ सिफ्ट गरेको थिएन। अनि मलाई लगेर वार्डमा सिफ्ट गर्यो। वार्डमा यस्तो ठाउँमा सिफ्ट गर्यो, त्यहाँ चाहिँ सबै म जस्तै मान्छेहरू सुताइराखेको थियो क्या जम्मा। 6वटा बेड होइन, एउटा वार्डमा 6वटा पेसेन्टहरू सुत्ने ठुलो कोठा होइन। अनि त्यहाँनिर चाहिँ सबै म जस्तै क्या जम्मै, हात खुट्टा नचल्ने, कोही टाउकोदेखि नै नचल्ने, कोही कम्मर नचल्ने, कसैको यो पुरै शरीर जलेको होइन। अनि यता हेरेँ उता हेरेँ होइन, उता हेरेँ है, सबैतिर हेरेँ, टाउको यत्तिकै सिधै सुतेर होइन, मेरो टाउको पनि हल्लिँदैन थियो है, यताउता केही नहल्लिने, जिउहरू सास फेर्दा केही नै नहल्लिने क्या। अनि सबै हेरेँ, ऊ हेरेँ उस्तै, कसैको टाउकोमा 10 केजीका हुन्छ नि पछाडि फलाम झुन्डाइदिएको, यहाँ दुलो पारेर होइन। अनि उता हेरेँ, उता हेरेपछि चाहिँ अनि मेरो पनि मन शान्त भयो क्या मलाई, म मात्रै होइन रहेछु, ऊ पनि त्यस्तै रहेछ, ऊ पनि त्यस्तै रहेछ, ऊ पनि त्यस्तै रहेछ भन्ने भयो क्या मलाई। अनि त्यहाँबाट चाहिँ म शान्त भएँ, अब जे भयो भयो होइन। अब त्यस्तो भए पनि एउटा शरीरमा तागत त थियो नि त होइन, लगभग 24 वर्षको उमेरमा त्यस्तो भयो होइन। अनि तागत त थियो, बल थियो, तागत थियो, हिम्मत थियो। त्यसले गर्दा चाहिँ म कुनै दिन उठ्छु, म हिँड्छु भन्ने चाहिँ त्यो एउटा हुन्छ नि मनमा लिएर चाहिँ। अनि मैले आफ्नो मनलाई त्यो अरूलाई हेरेर पनि मैले बुझाएँ कि मैले आफ्नो मनलाई बुझाएँ होइन। बुझाएपछि दिनहरू बढ्दै गए। अनि 2-3 दिनमा मेडिकल रिपोर्ट पनि आयो होइन। अनि मेडिकल रिपोर्ट आइसकेपछि चाहिँ अनि मेन डक्टर अब आयो होइन। चेक गर्दै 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 वार्ड वार्डमा पेसेन्टलाई चेक गर्दै गर्दै आयो। अनि आइसकेपछि चाहिँ मेरो पनि रिपोर्ट सर हेऱ्यो होइन। अनि रिपोर्ट हेरिसकेपछि उनले हिन्दीबाट भन्यो है मलाई, इसका कोही इलाज नहीं है, इसका कुछ नहीं हो सकता होइन, अन्त यसको केही पनि दबाई छैन। अब उसको दबाई भनेको ऊ जति दिन बाँच्छ बाँच्छ, उसको दबाई भनेको एउटा थेरापिस्ट भनौँ, एक्सर्साइज, सफा सुगर अनि तनावमुक्त, त्यही हो यसको यो दबाई। अपरेसन गर्न मिल्दैन, केही पनि गर्न मिल्दैन अहिले। अनि रेगुलरली सरसफाइ गर्ने, टेन्सन नलिने। अनि पछि गएर चाहिँ अलिकति 6 महिना 5 महिना पछाडि या 3 महिना 4 महिना पछाडि अलिकति थोरै केही सुधार आयो भने त्यहाँबाट बिस्तारै बिस्तारै आफै हुन्छ, तर उठेर हिँड्नु चाहिँ सक्दैन अब भने क्या। अनि त्यो भन्दाखेरि चाहिँ अनि चाहिँ मेरो मन झसङ्ग भयो क्या मलाई त्यतिखेर चाहिँ झस्केँ क्या म है, त्यतिखेर झस्केँ होइन। ए त्यसरी चाहिँ मेरो एक्सिडेन्ट भएको थियो होइन। र मेरो अब अलिकति यो स्टोरीलाई म यहीँ बिट मार्छु, फेरि भोलि छैटौँ भागमा म लिएर आउनेछु होइन। र भिडियो त्यति राम्रो नहोला होइन, म त्यति राम्रोसँग बनाउन पनि सक्दिनँ, मेरो यहाँदेखि अब यता चल्दैन अनि एकदमै गाह्रो हुन्छ। अब त्यस्तो हुन्छ नि, फेसिलिटी पनि छैन मसँग भिडियो बनाउने, कचाकुचु गरेर अर्ग्यानिक भिडियो बनाउँछु होइन, जस्तो खिच्छ त्यस्तै बनाउँछु। सबैजनाले माया गरिदिनु होला होइन, सपोर्ट गरिदिनु होला, र सबैजनाले सेयर पनि गरिदिनु होला। र आउने छैटौँ भागमा फेरि म अगाडिको स्टोरीहरू लिएर आउनेछु है। सबैजनालाई बिदा चाहँदै धन्यवाद भन्छु है म।